दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरू। बालेन्द्र शाह नेतृत्वको सरकारले विगतमा राजनैतिक पहुँचको आडमा रोकिएका काण्डका फाइलहरू धमाधम खोल्न थाल्यो। विभिन्न काण्डका फाइलमाथि अनुसन्धान अघि बढ्दा नागरिक दङ्ग। सरकारले यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान सञ्चालन गर्ने, सरकारी कार्यालयमा अनावश्यक रूपमा फाइल रोकिने प्रविधि न्यूनीकरण गर्ने उद्देश्य। सम्पत्ति शुद्धिकरणमा छानबिनमै रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजू राणा विरुद्ध पक्राउ पूर्जी जारी भइसकै आफै स्वदेश नफर्किए इन्टरपोल मार्फत झिकाउने सरकारको तयारी। छोरा जयवीरको बैंक खाता र कारोबार सम्बन्धमा पनि अनुसन्धान जारी। अब कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा गरिने सभामुख डोल प्रसाद अर्यालको भनाई। नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको उल्लेख। ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको तयारीप्रति नेपाली कम्युनिस्ट पार्टीले जनायो आपत्ति। पार्टीको आगामी कार्ययोजना र रणनीति तय गर्न केन्द्रीय कार्य संयोजन समितिको अर्को बैठक वैशाख 3 गते बस्ने। पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्न सरकारलाई सघाउन नेपाली कम्युनिस्ट पार्टी तयार। आफ्नो कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको संयोजक पुष्पकमल दाहालको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखिएको एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिको भविष्य सङ्कटमा रहेको दावी। जेनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क एमबिबिएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको शिक्षा मन्त्रालयको दावी। निर्णयले प्रचलित कानुन बमोजिम अरू कसैले पाउने अवसरलाई बाधा नपरेको उल्लेख। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी। कार्यालय समयभित्र र सेवा प्रवाहका बेला औषधि बिक्री प्रवर्धक एमआरलाई प्रवेशमा रोक। बागमती प्रदेश सरकारद्वारा प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर सार्वजनिक। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको न्यूनतम भाडा 24 रुपैयाँ। 10 दिन लामो ऐतिहासिक यात्रापछि 4 जना अन्तरिक्ष यात्री सहितको आर्टेमिस 2 अन्तरिक्ष यान पृथ्वीमा अवतरण। मिसनको सफलतासँगै नासाले सन् 2027मा प्रक्षेपण हुने आर्टेमिस 3 को तयारी सुरु गर्ने। र विराटनगर गोल्ड कप प्रतियोगिताको 38औं संस्करण शनिबारदेखि विराटनगरमा सुरु। वैशाख 5 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.